जब दुःख पर्छ तब मानिसले भगवानलाई सम्झन्छ। आफ्नो दुःखको उजुरी गर्न भगवानको प्रतिमा अगाडि उभिन्छ मान्छे। तर प्रकृतिले कहिलेकाहीँ मानिसलाई यति धेरै पीडा दिन्छ कि दुःख बिसाउने कुनै ठाउँ बाँकी नै रहँदैन। यस्तै पीडामा छन् अहिले सिन्धुपाल्चोकवासी। भूकम्पले घर ढाल्यो, मन ढाल्यो, त्यतिले पनि नपुगेर दुःख पोख्ने भगवानको प्रतिमा पनि ढाल्यो। मन बुझाउने कुनै ठाउँ बाँकी राखेन विनाशकारी भूकम्पले। वर्षौंको मेहनत र लगानीबाट बनाएको भगवानको मूर्तिमा पूजा गर्न नपाउनुको पीडालाई पनि सहनुपर्ने प्रकृतिको विचित्रको खेल।
अब भूकम्पसँग कसले के पो सक्छ र के पो भन्ने र खै अब बनाएको थियो पुरै, जस्तै भनौँ न मेरो 7-8 वर्षदेखिको मेहनत, अब योगदान परिश्रम पुरै एकदम कम्प्लिट भइसकेको थियो, एकदम खुसी थियो। त्यो साथसाथमा अब यो पनि देख्नु पर्यो हो।
सबैजनाको पीडा समान छ, सबैजनाको मनमा चोट उस्तै छ। प्रकृतिले सिन्धुपाल्चोकवासीलाई एकै पटक धेरै पीडा दिएर गयो। आफन्त गुमाउनु पर्यो, घर सम्पत्ति सबै गुमाउनु पर्यो। अब गुमाउन केही बाँकी छैन, छ भने त्यो हो आफ्नै आँखा अगाडि विनाशकारी भूकम्पले गाउँ नै रित्तो हुने गरी क्षत विक्षत पारेको दृश्य। भएको थोरै कुरा धेरैजनाले बाँडेर खाँदैछन् उनीहरू। भूकम्प पछिको पहिरोका कारण कैयौं गाउँ बस्तीहरू बस्न योग्य हुन छाडेपछि मानिसहरू विस्थापित हुनु परेको छ।
ठाउँ चाहिँ के भयो भने त हामी बस्नु सक्छौँ, हामी बसौँ भनेर उहाँको हाम्रो सबैलाई बस्ने अब रिक्वेस्ट गरे, बस्ने कोसिस गरे। तर हामीमा चाहिँ भूकम्पले पुरै घरहरू त सिन्धुपाल्चोक त्यत्तिकै सिद्धिहाल्यो। त्यसमाथि पनि हामी चाहिँ अलिक बरुवा गाविस चाहिँ विगत अलिक भिरालो ठाउँमा भएको हुनाले जग्गाहरू पुरा छेया छेया भएर गयो। हामी कुनै पनि एउटा लाप्टामा बस्नु सक्ने सहारा देखिएन। त्यसले गर्दा हामी जहाँ पुग्छ त्यहाँ आएको पुग्छ भन्ने हिसाबले झरेका हौँ।
तर के गर्ने, प्रकृतिले नै यस्तो हामीलाई बिस्तार त्यो गरिदियो। गरिदिएपछि हामीले त्यसमा गर्ने के? त्यस कारणले मैले भनेको कि साथीहरूलाई, हामी मर्ने त मऱ्यो मऱ्यो, अब हामी बाँच्ने जति भए पनि हामी यो 4 महिना चाहिँ हामी जसो हुन्छ ज्यान जोगाउनुपर्छ भनेर मैले पनि भनेको नै उहाँहरूलाई तल लिएको चाहिँ हो। त्यस कारणले हामी यो 4 महिनासम्म चाहिँ हामी यतै नै जसो हुन्छ बाँच्ने आधार चाहिँ हामीले खोजेको हो।
सही नसक्नुको पीडाबाट गुज्रँदै गरेका सिन्धुपाल्चोकवासीहरू सबैसँग सहयोगको आशा राख्दछन्। सिन्धुपाल्चोकका धेरै गाउँहरूमा सरकारको उपस्थिति पुग्नै सकेको छैन। छिमी पनि सरकारको उपस्थिति नभएको एउटा गाउँ हो। यहाँका स्थानीय मानिसको पहलमा भूकम्प प्रभावितहरूका लागि केही सामग्री पुग्दा पनि मानिसहरू खुसी हुन्छन्।
अहिलेसम्म कोही पनि सरकारी सहयोगहरू पुगेको छैन। सरकारी मात्र होइन, कहीँ पनि सङ्घ संस्थाबाट नपुगेको ठाउँ पनि यसरी नै हामीले जसरी अब तपाईँहरूले कम्बल वितरण गरिदिनु भएछ, धेरै धेरै खुसी लाग्यो। र यसरी नै अब धेरै ठाउँमा नै यस्तो कम्बल भयो, अब धेरै ठाउँमा यस्तै खाना चामल दाल त्यस्तो केही पनि पुगेको छैन होला। सबै ठाउँमा तपाईँहरूले यसरी सहयोग गरिदिनु भयो भने धेरै धेरै खुसी हुने थियो। त्यसैले तपाईँहरू आउनुभयो, यति हामीलाई कम्बलहरू वितरण गरिदिनु भयो, धेरै धेरै खुसी छु। र फेरि पनि यस्तो सहयोगको अपेक्षा त गरिरहन्छु, किनभने अब कसैको घर पनि छैन, कसैको राम्रो बस्ने ठाउँ छैन।
भूकम्पले छिमीका 42 घर भग्नावशेषमा परिणत भए भने 2 जनाले मृत्युवरण गरे। नभएका छिमीवासीहरू आफ्नो बासको बन्दोबस्तमा लाग्दैछन्। केही संघ संस्थाले राहत सामग्री दिए पनि सरकारको तर्फबाट केही नहुँदा छिमीका बासिन्दाको मन खल्लो बनेको छ।
बाहिरबाट चाहिँ अलिअलि सायद आउँदैछ रासन पानी हरकुछ गरेर। यहाँ हाम्रो नेपाल सरकारबाट एउटा केही चिज पनि आएन। अब यसो हाम्रो सरकारले पनि कहीँ कहीँ आएर मौका हेर्नुपर्छ।
भूकम्पले गरेको विनाशबाट तडपिएका मनहरू कोही आउला र आफूलाई केही सहयोग देला भन्दै कुरेर बसेका छन्। कोही पुग्न नसकेको ठाउँमा केही सामान्य औषधि पुग्दा मात्र पनि ठूलो राहतको महसुस हुन्छ स्थानीयलाई। सामान्य औषधि लिएर व्यक्तिगत रूपमा पुगेका डाक्टरले छुँदा मात्र पनि धेरै खुसी मिल्छ छिमी जस्ता दूरदराजका मानिसहरूलाई।
अहिले पो अलिअलि राहतहरू पाएको छ। अब चाहिँ बाँच्छ होला भन्ठानेको छ।
हामी अब यहाँ केही घर सर सबै भत्किरहेछ, केही खानापिना नआउँदाखेरि खाना रासन पानी पायो, कम्बलहरू पाउँदा धेरै खुसी लाग्यो।
धेरै ठाउँमा भूकम्पको विनाश लीला छैन।
यस्ता ठाउँका मानिसहरूले विपदमा परेकालाई सानो सहयोग मात्र गर्न सके पनि ठूलो गुण लाग्ने थियो। सबै मानिसको ओठमा मुस्कान ल्याउनका लागि हामीले पनि किन केही नगर्ने? सिन्धुपाल्चोकबाट फर्केपछि इन्दिरा ढकालको रिपोर्ट।